पराल।
ए, अहिले चाहिँ पराल निक्लेको छैन?
छ नि पुरानो त, पुरानोले गाईले बोस लाग्दैन।
हजुर। अच्छा, यसले चाहिँ दुध दिन्छ राम्रो?
दुध पनि दिन्छ, गाई पनि बलियो हुन्छ।
अच्छा।
बरु सुकेको बेला थुप्रो छ नि।
सुकेको पनि छ?
खसेला पनि छ जति।
हजुर।
तर यो काँचेको चाहिँ अब काँचो चाहिँ अब बोस लाग्छ।
गाउँघरमा बस्नु चाहिँ आमा, गाउँघरमा बसेर चाहिँ दुःख चाहिँ एकदम दुःख हुन्छ नि आमा?
दुःख त के को दुःख हो अनि, मिठो पानी छ, हरियो परियो घाँसपात छ, सागपात किन्नु परेको छैन।
छैन।
सब्जी किन्नु पर्दैन।
हजुर, हो।
तोरी छर्यो भने त तेल पनि किन्नु पर्दैन।
पर्दैन।
नुन चाहिँ किन्नुपर्छ है।
नुन मात्रै?
नुन मात्रै।
हजुर। त्यसो गर्दा जे है जाँगर गऱ्यो भने गाउँघरमा एकदम सुखी जीवन।
जाँगर चाहिँ हुने मान्छे। नुन चाहिँ बनिँदैन है गाउँमा।
अनि आमा, हुनु त हजुर त सहरमा पलेको होइन, गाउँमा चाहिँ कसरी आइपुग्नु भयो त?
अब दाजुहरू अब माइतीहरू धनी छ भने भयो, आफ्नो भाग्य खोज्नु पर्यो नि त हौ।
माइतीहरू कुनै पुलिसमा छन्, कुनै आर्मीमा, कुनै आइआरबीमा, अनि हजुर चाहिँ यस्तो दुर्गम क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो?
माइत घरमा रुङ्गी बस्छ त अनि बुढी कन्नी भन्ला।
हजुर।
जीवन काट्नु साह्रो हुन्छ।
साह्रो हुन्छ।
अनि यसो गएर त अनि छोराछोरी जन्माउनु पर्यो।
पर्यो।
हुर्काउनु पर्यो, पढाउनु पर्यो।
कतिजना नानीहरू?
तिनजना।
तिनजना, छोरा एकजना, छोरी दुईजना नि?
दुईजना, हजुर।
हजुर। ए, अनि सबै राम्रै छ गाउँघरको हालखबर? अहिले त एकदम मङ्सिरको हाराहारी चलिरहेको छ होला।
अब लक्ष्मी थन्किने बेला भयो।
हजुर, एक सालको कमाइ अब घर आउने बेला भयो।
हजुर, हामीले चाहिँ भन्छ अब ल धान थन्केर चाहिँ लक्ष्मी आयो है भन्छौँ है। हो त, अब नि यहाँ खानै छैन भने त के उपाय छ त?
हो त।
लक्ष्मी आउने दिन आउनु आँटो अब।
हजुर, आमाको भनाइ चाहिँ गाउँघरमा केही दुःख छैन।
छैन।
आफूले दुःख गर्नु सक्यो भने चाहिँ जे पनि हुन्छ।
जाँगर छ भने जे छ, अल्छेलाको केही पनि छैन।
छैन। हजुर।
पानी छ हाम्रो मिठो।
मिठो पानी, हावा। एकदम राम्रो छ है।
हावा घाँस, बाख्रा पारेर यता खुर पालेर जाँदा एक भारी घाँस आइहाल्छ।
आइहाल्छ।
सजिलो, धारामा पानी तुर्र झरिहाल्छ।
झरिहाल्छ। जे गरे पनि जीवन राम्रै छ।
मकै कोदो ठ्याममा।
हजुर।
दुःख भने केही छैन।
हस् त आमा, धन्यवाद।
धन्यवाद।